हेलो, गुड मर्निङ सेवा सम्पूर्णमा स्वागत छ मेरो नयाँ भिडियोमा। फेरि पनि हजुरहरूको सामु चाहिँ म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ बिहानै उठेर 5 बज्दैछ अहिले चाहिँ। म चाहिँ यो छोरीको लागि खाना बनाउँदैछु अनि मेरो लागि पनि अब बनाउँछु, किनभने हामी चाहिँ आज जाँदैछौँ, फर्किँदैछौँ झापा। त्यही भएर बिहानको गाडीमा गयो भने चाहिँ शीतल अलिक हुन्छ नि त, छिट्टै पुगिन्छ। दिउँसोको गाडीमा जाँदा चाहिँ ढिलो हुन्छ, एकदमै गाह्रो हुन्छ, आधी दिनै लाग्छ। त्यही भएर चाहिँ अब बिहानै 7 बजीको गाडीमा जानु भनेर चाहिँ यहाँ हतार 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 म चाहिँ छोरीलाई खाना बनाउँदैछु। कस्तो यस्तो राति पनि सुत्नै पाएन क्या आज चाहिँ मजाले, मच्छरहरू कहाँबाट झुलभित्र पसेछ, आमामामामा यस्तो ल्याङ भइरहेछ। अनि नानी चाहिँ सुति नै रहेछ, म चाहिँ उसलाई खाना सुरुमा पकाइदिन्छु, त्यसपछि उसलाई उठाएर खाना खुवाउँछु अनि जानुपर्ने हुन्छ है त साथीहरू। आजको यात्रा चाहिँ झापासम्मको छ। ल अब भरेतिर देखाउँछु है त। अब चाहिँ लाग्यौँ हामी। दादाले बहिनीलाई बोकेर लाँदैछिन्।
पढ्नु दादा? ल दादा।
ल पनि भन्दैन त दादाले त। जाने? ल, ल, ल। कता हिँडेको?
घर, घर, घर।
नमस्ते म्याडमजी, कहाँ पुग्यो? मुख के गरेको त्यो? हेलो गरिदेऊ। घर गएको ल भन। त खाने, पानी खाने? ल, अब चाहिँ हामी गाडी चढिसक्यौँ, अब जानुपर्ने हुन्छ है त। बाई गर नि त।
यो।
आमा, thank you भन।
माया गर्न त जाने।
माया गरेर दिदालाई माया, पैसा पाएपछि माया। यस्तो त छ।
अनि फेरि आइज ल। हो? लु बाई गर्नु। के भन्छ?
के भनेको?
यहाँ बस्नु? म नजानु? ए, तिमी जाऊ अनि पछि आऊ ल। ल, हस् है, हस्। दिदा पनि जानु? अनि दादा यहीँ रुन्छ नि त, दादा। उपभोक्ता दादा, पजल दादा रुन्छ, अनि के गर्नु? हो? ल, खै माया गर्छु। लु, भयो, लु, बाई। जाऊ ल। ल, जाऊ है।
ल।
म गएको, बाई बाई। अनि मलाई हेलो गर ल, फोन गर ल। ल। बाई। ल, जाऊ है।
ल।
यो चाहिँ हो सगरमाथा चोक। यहाँ चाहिँ हामी गाडीमा झऱ्यौँ। अब चाहिँ हामी अटोमा जाँदैछौँ है साथीहरू, घर अटोमा। हामी चाहिँ घर आइपुग्यौँ। यहाँ चाहिँ अब यारीबुङले हेर्नु न, बुवासँग नमानेको एक हप्तामै यस्तो छ क्या, एकछिन कोहीसँग मान्दैन सुरुमा।
नानाले 2-3 दिनमा के भएको?
है त, अब घर पुग्यौँ
ल, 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 ए। हो, लजाएको हो।
म चाहिँ अब घरमा खाना खानु लागेको छु। टक्कसँगले लोकल काट्नु भएको रहेछ। लोकलको सुप र भात खाएर सुत्ने हो है साथीहरू। अब चाहिँ
म चाहिँ आएर यस्तो थाकेको थिएँ साथीहरू, अनि सुतेँ होइन। अनि अहिले उठेको। यहाँ यारीबुङले देख्न सक्नुहुन्छ, यहाँ यारीबुङले देख्न सक्नुहुन्छ। यारीबुङले चाहिँ प्रिन्सेस भन्दा पनि महारानी ट्रिटमेन्ट यहाँ पाइरहेको छ। बाई बाई बुबु खानुलाई यस्तो भइरहेछ। म चाहिँ उठेर बस्नु सकेको छुइनँ क्या, यस्तो जिउ दुखिरहेछ नि। ओ अब हेर, अब यसरी दुलाउँदै खुवाउनुपर्छ क्या, दुध खुवाउनु हुँदैछ दिदीले चाहिँ यसलाई। घर आएपछि चाहिँ यस्तो हुन्छ है फेरि। निनी भदैनीको यहाँ हेर्नुहोस् है साथीहरू, यस्तो चल्दैछ यहाँ चाहिँ। दुधको गिलास छ हातमा, एउटा हातमा एउटा। अझै जागर जागर नभई नभई पनि म चाहिँ अब लुगाहरू यसो मिलाउनु लागेको छु। लुगाहरू यति धुनु छ नि, यति धुनु छ, त्यही भएर अब सुरुमा चाहिँ लुगा धुने, लुगाहरू छुटाउँछु। अनि म चाहिँ लुगा धोइहाल्नु पऱ्यो, किनभने अब भोलि झन् अल्छी लाग्ला। त्यही भएर यहाँ यस्तो छ हालत। अब यो मिलाउनु पर्ने भयो साथीहरू। त्यही हो, मैले बाटोमा पनि आउँदै गरेको भिडियोहरू खिचिनँ, किनभने नानी सुतेको सुतेकै भयो, अनि त्यही भएर। ल साथीहरू, अब चाहिँ अब म लुगाहरू धुने कोसिस गर्छु है त। साथीहरू, म चाहिँ अब तिते बनाउन आँटेको छु घर आइसकेपछि। यो चाहिँ बिहानै काट्नु भएको रहेछ कुखुरा, अनि बिहान सब्जी खाएर अहिले चाहिँ तिते बनाउनु आँटेको। अब मोस्नु पर्ने हुन्छ यो। यहाँ मैले तेल हालिसकेँ, अब चाहिँ मसला पड्काइदिउँ। प्याज। म चाहिँ यसरी तिते बनाउँछु, म प्रपर कसरी बनाउँछु भनेर देखाउँछु ल तपाईँहरूलाई। आफ्नो आफ्नो तरिका हुन्छ नि त। आज चाहिँ म यसरी बनाउँदैछु। दुई तिन खालको बनाउनु चाहिँ आउँछ मलाई पनि, म पनि हल्का सेफ नै हो घरिमा। अब चाहिँ प्याज यत्तिको रातो भइसकेपछि चाहिँ हालिदिउँ यो मासु। ल अब यत्तिकै एकछिन छोडिदिउँ, पाक्नु दिनुपर्छ मजाले। साथीहरू, यत्तिको रातो भइसकेपछि चाहिँ यहाँ चाहिँ मैले बेसार बाहेक केही हालेको छुइनँ अहिलेसम्म। अब चाहिँ यो खोर्सानी काटेको र अदुवा हाल्दैछु। यो खोर्सानी चाहिँ अब प्रायः पिरै खाइन्छ नि त तिते भनेपछि, त्यही भएर स्वाद अनुसार हामी चाहिँ अलिक धेरै पिरो खान्छौँ, त्यही भएर मैले टन्नै खोर्सानी हालेको छु। अब एकछिन भुटेपछि चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ अदुवा लसुनको पेस्ट। मैले अदुवा लसुनको पेस्ट यहाँ रेडी पारेको छु। यहाँ जिरा अनि टिमुर पनि हालेको छु। अनि यहाँ रहेको छ चामल हाम्रो। ल अब चाहिँ एकछिन यत्तिकै यसलाई चलाइदिनुपर्छ। सबै हालिसकेँ मसलाहरू पनि, अदुवा लसुनको पेस्ट, टमाटर सबै हालेर यस्तो भइसक्यो। अब चाहिँ हाल्नुपर्ने हुन्छ यहाँ चामल। चामल चाहिँ मैले अघि देखाइसकेको छु तपाईँहरूलाई। अब हालिदिउँ चामल चाहिँ म यसरी नै हाल्छु। चामल हालेपछि चाहिँ यस्तो भएको छ, मजाले चलाएर मैले चाहिँ मिसाइसकेँ। म चाहिँ यसरी पकाउँछु। अब एकछिन यत्तिकै झन् चलाइराख्ने, अनि अलिकति चामल पनि उयो भएपछि चाहिँ तितो पानी हाल्नुपर्छ। एकछिन चाहिँ म यत्तिकै पकाउँछु, चामल पनि भुटेको जस्तो। यस्तो गऱ्यो अलिक भुट्यो भने चाहिँ यसबाट अर्कै टेस्ट, मिठो टेस्ट आउँछ क्या, त्यही भएर। यहाँ तिते पकाउँदा पकाउँदै म चाहिँ मेरो छोरीको लागि खाना पनि पकाउँदैछु। रेडी भयो, अब पकाइदिन्छु, यो पनि बसाइदिन्छु। अब चाहिँ पानी हालिदिउँ। यो चाहिँ तताएको पानी, म चाहिँ यसरी तताएको पानी हाल्ने गर्छु। यो तताएको पानी हाल्यो भने चाहिँ छिटै पाक्छ भनेर। ल thank you. आजको खान्की हेर्नुहोस् है, यहाँ रहेको छ सुँगुरको मासु, यो दिदीले पकाउनु भएको आगोमा। अनि यहाँ यारिबुको खाना पाक्दैछ, यहाँ पाक्दैछ तिते।